आदरणीय दर्शकहरू नमस्कार छ, हामीसँग हुनुहुन्छ एलिजर तामाङ। उहाँसँग हामी कुराकानी बातचित गर्छौँ, विशेष गरेर चाहिँ प्रकाश भुजेलको विषयमा। उहाँले चाहिँ जुन उहाँको गाडीले दुईजनालाई मारेको छ, यो विषयमा उहाँले कसरी हेरिरहनुहुन्छ, सोचिरहनुहुन्छ, कसरी चाहिँ उहाँले मूल्याङ्कन गर्छ, यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रकाश भुजेल त मलाई पहिलेबाट चिन्छु, उहाँ भाइरल मान्छे पनि हो। उहाँको गाडीले चाहिँ केही समय अघि दुईजनालाई ठाउँमै घटनास्थलमै मृत्यु भएको र उपचार क्रममा एकजना, अर्को चाहिँ घटनास्थलमा। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
दुर्घटना चाहिँ अचानक हुने कुराहरू हो, तर यो दुर्घटनाबाट जुन दुईजनाको ज्यान गयो यो दुःखदायक कुरा हो। यो उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र प्रकाश भुजेलजीको पनि बारेमा हामीले सामाजिक सञ्जालमा धेरै सुनिरहेको, देखिरहेको र उहाँ धेरै भाइरल मान्छे पनि हो र चर्चित मान्छेको रूपमा, झाँक्रीको रूपमा सबैले चिन्ने व्यक्ति पनि हो। र उहाँको जीवन कहानीहरू सुन्दै गर्दाखेरि उहाँ पनि धेरै सङ्घर्ष गरेर आएको कुराहरू पनि हामीले सुन्दै आइरहेको छ। तर यो घटनाबाट अझै पनि उहाँको जीवनमा चाहिँ वज्रपात भएको जस्तो महसुस भइरहेको छ। धेरै कुराको घाटा गएको कुराहरू छ, धेरै कुरा समस्याहरू आएको देखिन्छ। अनि त्यही कारणले गर्दा उहाँप्रति पनि म सहानुभूति चाहिँ दिन चाहन्छु।
यो घटना चाहिँ तपाईँलाई के लाग्छ, भवितव्य भयो कि वा स्पिडको कारणले भयो कि वा मानवीय त्रुटि भयो कि वा चाहिँ गाडीमा केही गडबड भएर भयो कि के भयो जस्तो लाग्छ हजुरलाई?
घटना धेरै किसिमबाट हुन्छ। सबैले भन्छ यो मिसनरी कुरा हो भन्छ, तर यो घटनालाई हेर्दाखेरि यो मिसनरी भनेर यो गाडी बिग्रेर चाहिँ गाडीको समस्याद्वारा भएको देखिनँ। यो मेरो विश्लेषण र प्रकाश भुजेलले जुन उहाँ एक्सिडेन्ट भइसकेपछि उहाँले बोलेको कुराबाट म के एनालाइज गर्छु भनेदेखि उहाँ तनावमा थियो, उहाँ मानसिक रूपमा उहाँलाई यो जुन टर्चर धेरै थियो क्या, विभिन्न कुराहरूबाट उहाँको दिमाग खलबलेको थियो। अनि यस्तो अवस्थामा उहाँले ड्राइभिङ गर्नुभएको जस्तो देखिन्छ उहाँकै भनाइअनुसार। किन भनेदेखि चाहिँ अनि उहाँले के भन्नुभएको थियो भनेदेखि यहाँ पत्रकारहरू घरमा आएर बसिरहेको थियो, उहाँहरूसँग पनि टाइम दिनुपर्ने, त्यसपछि उता आश्रमकोबाट पनि एकदम टर्चर दिइरहेको थियो। अनि थर्काउ बोली, पहिला कहिले पनि त्यस्तो शब्दहरू आएको थिएन, तर थर्काउने बोलीहरू आइरहेको थियो भन्ने कुराहरू आयो गर्नुभयो। किन भनेदेखि चाहिँ अब हामी त प्रकाश झाँक्रीबाट नै हामी चाहिँ के अरे उपचार गर्छौँ, अरूबाट गर्दिनँ भन्ने कुराहरू आयो। र त्यसपछि त्यहाँको सञ्जालको मान्छेहरू जो जो त्यहाँ भएको उहाँको सहकर्मीहरूले पनि तपाईँ आउने भए आउनु, नआउने भए के हो यसो भनेर अलिकति दबाब दियो भन्ने कुराहरू उहाँले बोल्नुभएको छ। अनि यही सिनारी सबै कुराहरू गर्दाखेरि त्योभन्दा अगाडि पनि एउटा कुरो के हो भने उहाँको अहिले मैले मेरो विश्लेषण अनुसार उहाँको मानसिक जुन छ नि टर्चर अथवा मानसिक रूपमा हेल्दी थिएन भनेर चाहिँ उहाँ कहिले रुने, कहिलेको पहिलेको बुढीलाई भेट्न आउनु, छोरीले खोजिरहेछ भन्ने, कहिले के भन्ने, कहिले बुढीको आमासँग के अरे उ गरेको कथाहरू जुन उहाँहरूको एउटा जीवनमा दुःखदायक कथाहरू छ। मान्छेको जीवनमा आफ्नो कथा व्यथा हुन्छ, त्यसरी नै उहाँको जीवनमा पनि एउटा दुःखदायक कथाहरू हामीले देखेको थियो र त्यो कुराहरू मैले सामाजिक सञ्जालबाट देखिरहेको थियो। यसबाट एउटा कुरो के भने इमोसनली उहाँको भावनात्मक रूपमा र मानसिक हिसाबले उहाँ हेल्दी थिएन भन्ने कुरा त हामीले त्यसबाटै हुन्छ। किनभने कहिले रुन्ने, कहिले खुसी भएको जस्तो हुने, कहिले तन्त्र मन्त्र गर्ने कुराहरूमा उहाँ व्यस्त हुने, उहाँ कहिले अब झारफुक गर्ने कुराहरूमा व्यस्त हुने, ती कुराहरू गर्दै गर्दाखेरि उहाँको मेन्टल डिस्टर्ब थियो क्या, दिमाग डिस्टर्ब थियो। अनि डिस्टर्ब हुने बेलामा के हुन्छ भनेदेखि एगोरो पनि हुन्छ मान्छेको जीवनमा। तर त्यति बेलाको समयमा उहाँ अब आश्रमतिर जाँदै थिए भन्ने कुराहरू छ। आश्रमबाट जुन टर्चर दिइसकेपछि उहाँले त्यो गाडीको स्पिड धेरै गरेको देखिन्छ। किन यो कुरो फेरि मैले बोले होइन, उहाँ त्यो गाडीभित्र भएको यो परिवर्तन मिडियाबाट बोलेको एकजना साथीले बोलेको र उहाँ गाडीभित्र भएको बोलेको छ नि 70-80को स्पिड थियो भन्ने छ क्या। काठमाडौँको यस्तो रोडहरूमा हेऱ्यो भनेदेखि 50 भन्दा स्पिड अनि सरकारले एलाउडै गरेको छैन क्या अहिलेसम्म यो काठमाडौँ भ्यालीभित्रको कुराहरू।
उहाँको गाडीमा तिनजना थिए, त्यो तिनजना मध्ये चाहिँ एकजनाले भन्नुभएको यो बयान हो,
एकजनाले चाहिँ 70-80को स्पिडमा थियो भनेदेखि उहाँले पनि पहिला सुरुमा बोल्दै गएर पहिला 60-70 थियो भन्न खोजेको थियो, त्यसपछि उहाँले घटाएर त्यही 40-45 50 थियो भन्ने कुराहरू उहाँले नै गर्नुभएको छ।
त्यो हाई स्पिडै हो।
भनेको यहाँ ओभर स्पिडमा थियो र उहाँ एगोरो थियो, ओभर स्पिडमा थियो र उहाँको मनले विचार के गरिरहेको थिएन भन्ने कुरा थाहा भएन। त्यसपछि त्यहाँ पुलिसले भनेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ फेरि अचानक एउटा बाइक अगाडि आइपुग्यो भनेको चाहिँ यो ओभरटेक गरेर आइपुग्यो कि अथवा उता विपक्षबाट आएको जस्तो लाग्दैन त, वा अगाडि देखियो कि उहाँ स्पिड थियो, अगाडिको स्लो चलाइरहेको गाडी बाइक हो भनेदेखि स्लो बाइकहरू देखि अगाडि ठ्याक्कै पुग्दाखेरि उहाँले कन्ट्रोल गर्न सकेन भन्ने टाइपको छ। अनि त्यसपछि एउटा सिनारी एउटा एक्सिडेन्ट।
होइन सर, हामीले त्यहीँ गयौँ होइन, तपाईँको अलिकति काटेको कुरा, त्यो उहाँको जो मृतक हुनुहुन्छ नि दुईजना, उहाँहरू चाहिँ त्यही आएकै ऊबाट उहाँकै जुन दिशाबाट आएको छ नि त्यही दिशामा अगाडिपट्टि बाइक रहेछ उहाँहरूको।
हजुर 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 हो हो मैले यो हो
उहाँहरूले चाहिँ आफ्नो चाहिँ इभी गाडी पार्क गरेर त्यहाँ भित्रपट्टि पार्क गरेर बाहिर चाहिँ हेलमेट लाएर चाहिँ कतै जानको लागि, जस्तो अस्पताल सायद जानलाई छोरीको उपचार गर्ने भन्ने कुरो उहाँको त्यहाँको स्थानीयले उहाँको साथीले बताएको छ।
हजुर
त्यस कारण चाहिँ हेलमेट लाउन खोज्दा खोज्दै आएर चाहिँ हानेको भन्ने कुरो चाहिँ म त्यहाँको देखेको छु,
हजुर ए त्यही मैले पनि तपाईँको एउटा कुरो के भन्ने कुरा गरेको थियो भने पहिला पनि तपाईँको के मिडियाहरूमा चाहिँ त्यो विपरीत दिशाबाट आएको होइन र त्यो चाहिँ त्यही दिशामा भएको भने मैले भने ओभर स्पिड हुँदाखेरि अगाडि कुनै चिज आउँदाखेरि चाहिँ उहाँले के भन्छ कन्ट्रोल गर्न सकेन।
आएको होइन रे। हजुर,
मैले भन्ने कुरा भन्न खोजेको पनि त्यो थियो। र त्यसपछि गाडी नै यो सटरभित्र पसेको छ क्या गाडीको।
एक्सिलेटर चाहिँ बढी दबायो क्या, ब्रेक दबाउने ठाउँमा एक्सिलेटर भन्छ, त्यो हुन सक्दैन
हजुर होइन होइन त्यो यस्तो कुरो सक्छ, उहाँ ड्राइभिङमा कति पोख्त हो भन्ने कुरा हो पनि हो हुन्छ, तर पहिला तर कस्तो
किनकि पहिलेदेखि नै उहाँ त सिकेको गाडी हो होइन, क्लासैबाटै स्ट्रगल गर्ने मान्छे हो।
तर त्यो पनि कुरा हुन्छ भनेदेखि त्यहाँ आत्तिनुभन्दा पनि उहाँ ओभर स्पिड भइसकेपछि ब्रेक लाउनलाई ओभर स्पिडको सट्ट हुँदैन। किनभने म नि बाइक कहिले कहिले चलाउँदा मैले एकचोटि बाइक स्कुटी चलाउँदाखेरि म लगभग 60-70 पुग्दै गर्दाखेरि मैले ब्रेक लाउँदाखेरि बाइक एक राउन्ड फुनुक्क घुम्यो क्या। ए त्यो एक्सपिरियन्स मलाई नै छ क्या त्यो, किनभने डाइरेक्ट ब्रेक हानिसकेपछि गाडी कन्ट्रोल हुँदैन क्या, सट्ट बस्छ किनभने त्यो पल्टिन सक्छ के भने आफू उछिन पनि सक्ने रहेछ, पछाडिको मान्छे उछिन पनि रहेछ क्या त्यो ब्रेक लाउँदाखेरि बाइकमा हो भनेदेखि गाडीमा पनि
ए गाडी लड्छ, पल्टी खान्छ ब्रेक लाउँदाखेरि। अनि फेरि त्यो अगाडिबाट चाहिँ अर्को दिशाबाट ठुलो ट्रक आउँदै थियो पनि उहाँले भन्नुभएको छ नि त।
त्यो चाहिँ अब हो त्यो पनि होला, त्यो के होला, तर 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 कसो भने अगाडि गाडी ठ्याक्कै स्पिडमा जाँदाखेरि देखियो, देखिसकेपछि ब्रेक हान्नु खोज्दाखेरि बाहिर घुम्छ अथवा उता अथवा साइडबाट जाउँ भन्दाखेरि उता चाहिँ उहाँले त्यहीबाट सिद्ध नै जाँदाखेरि ठोक्यो भन्ने कुरा उहाँको भनाइ छ खास चाहिँ।
त्योबाट त्यस कारण चाहिँ मैले हो हो।
तर जे जस्तो भए पनि तर यो ओभर स्पिड र उहाँको मेन्टल टर्चरको हिसाबले मेन्टल रूपमा हेल्दी नभएको कारणले गर्दा यो एक्सिडेन्ट भएको हो भन्ने निष्कर्ष चाहिँ मेरो हो खास चाहिँ।
अब यो घटना त त्यहाँ हामी पनि पुग्यौँ होइन, त्यहाँ चाहिँ त्यो एउटा त्यो मोटरसाइकलमा ठोकेको, मोटरसाइकल पर पुगेको, त्यसपछि पोलमा ठोकेको र त्यो बारहरू भत्काउँदै भर्याङ भत्काउँदै त्यो सटरभित्र पुगेको देखिन्छ।
हजुर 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 यो ओभर स्पिडै हो त्यो चाहिँ। त्यसपछि उहाँ आतेर सुन्नु न हजुर
त्यो अल्को त्यो भन्छ नि, त्यो पेटी भन्छ नि सर, पेटी लगभग अल्कै हुन्छ नि, कति लामै अल्कै नागेर गएको छ त्यहाँ।
हजुर हजुर
सडकभन्दा त पेटी त नेपालको ठुलो हुन्छ होइन, ठुलै पेटीलाई पनि नागेर गएको देखिन्छ।
यस्तो हुन्छ, स्पिड गएपछि त नाग्छ नै त्यो ठक्क लगाएर स्पिडमा भए चाहिँ फुत्त जान्छ। मैले पनि गाडी चलाउँछु, त्यही भएर पनि मलाई के हुन्छ कति स्पिड कुराहरू गर्दाखेरि फुत्त जाँदाखेरि अलिकति स्पिडै गयो भने त्यो जान्छ नै। त्यो त उहाँको 70-80को स्पिड भनेको त त्यो थोरै स्पिड होइन, तर उहाँले बोल्नु त 80, त्यहाँ त 90-100 पनि हुनसक्छ त्यो गाडी। अब त्यो अनुसन्धान गर्ने क्रममा प्रहरीले पनि त्यो स्पिडको मापनहरू पनि गर्छ होला कि के गर्छ, त्यो के छ होला।
होइन, प्रहरीले आफै पनि त्यहाँ चाहिँ ऊहरू राखेर छ, सिसी क्यामेराहरू राखेको छ, त्यो उहाँको त्यही हेरेर पनि उनीहरूले प्रमाणहरू जुटाउला।
अनि हजुर त्यो त त्यो कुरा छ। तर जे जस्तो भए पनि यो घटना चाहिँ दुःखदायी घटना हो। दुई दुईजनाको ज्यान जानु भनेको यो साधारण कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन खास।
एकजना चाहिँ यो उहाँकै एउटा चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँको के नेपाली ब्रो के भन्ने, मर्नेले चाहिँ मरेर गइहाल्यो, आनन्द भइहाल्यो, जिउनेलाई चाहिँ यो चाहिँ बाँच्नेलाई गाह्रो छ, अप्ठ्यारो छ भनेर भन्नु छ।
हजुर हजुर
यो यस्तो चाहिँ अभिव्यक्ति र उहाँको त्यो एउटा चाहिँ कन्ट्रोभर्सी आइरहेछ।
हजुर यस्तो खास त वास्तवमा उहाँले भन्ने कुरामा पनि कति सत्यता छ जस्तो लाग्छ, किनभने बाँच्नलाई गाह्रो नै हुन्छ। एउटा कुरो यहाँ जो एक्सिडेन्ट गरायो उहाँ बाँच्नुभयो, उहाँको आर्थिक रूपमा धरो अनि यहाँ के भन्छ घाटा गयो, धेरै प्रभाव पर्यो उहाँको जीवनमा। त्यसपछि जो मृत्यु हुनुभयो त्यहाँको जुन दुईवटा छोरी छ भने चाहिँ दुईजना छोरीलाई त गाह्रो भयो नि त, अहिले बाँच्न गाह्रो भयो नि त, सानो छ।
सानो छ बिचराहरू।
अरू कुरो के हो भन्दाखेरि पनि दुईवटा गाह्रो भइसकेपछि अब के हुन्छ भने के अरे स्कुल पढाउने कुराहरू होला, त्यसले 8 वर्षको बच्चा भनेको त सानै हो, खाना पकाउने हेर्ने तिर्ने मान्छे छैन, फेरि आमा बाउ भए जस्तो हुँदैन, कमाएर ल्याइने र हेर्ने बुवा बित्नुभयो, आमा बित्नुभयो र बितिसकेपछि उहाँहरूको जीवनमा गाह्रो त धेरै गाह्रो हुने भयो नि त।
अनि त्यो कुरो एउटा पाटो छ भनेदेखि यता एक्सिडेन्ट गराउने हाम्रो अब
होइन, हामी त्यहाँ घरसम्मै पुग्यौँ, उनको घरसम्मै होइन, जो मृतकको घरसम्मै उहाँको छोरी, जेठी छोरी हामीले देख्यौँ र घर 3 तल्ला कि 4 तल्ला बनाउँदै गरेको रहेछ, फिनिसिङ भएको छैन होइन, काम पनि हुँदैछ।
हजुर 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 हजुर
र उहाँको आश्रित उहाँको बुबा आमा, त्यसपछि त्यो जो मृतक उहाँको श्रीमती हुनुहुन्छ नि नगरकोटीको श्रीमती को सासू पनि अनि उहाँकोले पालिरहेको होइन, धेरै उहाँबाट चाहिँ आश्रित भएको पनि देखिन्छ।
हजुर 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 त्यही त, यो जति अब नेपालको सिस्टममा चाहिँ पारिवारिक कुरोमा के छ भनेदेखि कमाउने एकजना हुन्छ, त्यसको आश्रित हुने मान्छे धेरै हुन्छ पारिवारिक कुरामा। त्यो हिसाबले अब हजुरले भन्नुभयो अनुसार नै सासु आमा ससुरा, त्यसपछि यता अलिअलि अब तातो चिसो दिने, यता अर्कोपट्टि बुढीपट्टि पनि होला, बुढापट्टि पनि होला, हरेक कुरा हुन्छ। र मेन चाहिँ छोरीहरूलाई चाहिँ एकदम गाह्रो नै हुनुभयो, घर कम्प्लिट भएको छैन, केही सपना थियो होला, घर बनाएर छोराछोरीले यस्तो बनाउँछु भनेको छोराछोरीको सपना अब त पुरा गरिदिन सक्ने मान्छे त कोही पनि छैन नि त। छोरीहरू अबलाई म यस्तो गर्छु उस्तो गर्छु भनेको कति कुराहरूको विचारधारा थियो होला, तर त्यो विचारधाराहरू त अनि बिचमै टुङ्गिने भएको जस्तो देखिन्छ। त्यही कारणले गर्दा बाँच्नलाई धेरै गाह्रो छ। अब त यो बच्चाहरूलाई भोलि पर्सि एउटा के खाउँ के लाउँ भन्ने कुरा पनि समस्या छ नि त। कसले हेर्छ, लुगा कसले धोइदिन्छ, स्कुलमा कसले पुर्याइदिन्छ, स्कुलबाट कसले ल्याइदिन्छ, खाना कसले पकाइदिन्छ, त्यो त धेरै समस्याको कुरा र गाह्रो हुने कुरा भइसकेको छ। अनि पैसा कसले दिन्छ होइन, धेरै लालन पोषण गर्ने मान्छे को हुन्छ भन्ने कुराहरू अब कुनै एउटा आश्रममा गएर बस्नुपर्ने बाध्यता पनि जस्तो देखिन्छ नि त त्यो बच्चाहरूको चाहिँ। यो भनेको धेरै दुःखदायी कुराहरू हो। त्यस कारणले गर्दा बित्नु त बितिसक्यो, आनन्द भइसक्यो, अब उहाँको आफ्नै अर्कै संसारमा प्रवेश गरिसक्नुभयो भनेदेखि यहाँ बाँच्ने आफ्ना छोरीहरूलाई चाहिँ धेरै गाह्रो नै भएको जस्तो देखिन्छ मैले पनि।
अब यो घटना परिघटना दुःखद घटना घटेको छ।
हजुर
भर्खर पूर्वमा पनि त्यस्तै एउटा नानीलाई मारेर गाडी जलाएको पनि घटना हामीले होइन नेटहरूमा हेरिरहेका छौँ।
हजुर
अब यो घटनालाई चाहिँ यो सवारी दुर्घटना हुनु चाहिँ यो तपाईँले भनेपछि हाई स्पिडकै कारणले हो त, बढी लापरवाहीकै कारणले?
अलिकति लापरवाही चाहिँ हो यसमा। यो हाम्रो झाँक्री प्रकाश भुजेलले पनि स्वीकारेको पनि छ जस्तो लाग्छ, लापरवाहीले हो। र त्यसपछि उहाँले आत्मसमर्पण पनि गर्नुभएको छ प्रहरीमा।
उहाँले त आँखामा मैले त कालो झम्म देखिनँ, केही देखिनँ भन्नुहुन्थ्यो नि।
अनि होइन, यस्तो हुन्छ कि उहाँ भनेको तन्त्र मन्त्र गर्ने तान्त्रिक शक्तिमा विश्वास गर्ने मान्छे हो। तान्त्रिक कुराहरू गर्दै गर्दाखेरि उहाँले टुनामुना यता के सबै गर्नुहुन्छ। यो कुराहरू गर्दै गर्दाखेरि मैले संसारमा एउटा मैले पहिला पनि भनेको छु कि दुईवटा शक्ति जहिले पनि ध्रुव ऊ हुन्छ कि द्वन्द्व हुन्छ। एउटा चाहिँ डिभिल शक्ति हुन्छ, एउटा गडली शक्ति हुन्छ। अनि यो दुईवटा उस हुन्छ र तान्त्रिक कुराहरूमा गर्ने मान्छेहरू चाहिँ प्रायः जसो डिभिल शक्तिलाई खेलाउने हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही कारणले गर्दा डिभिल शक्तिले भनेको फेरि एउटा कुरा काम हो कि नै पछि लास्टमा गएर नाश पार्ने नै रहेछ क्या, त्यो मान्छेको लाइफलाई नाश पार्ने नै रहेछ डिभिल शक्तिले। कहिले पनि कहिले पाएको राम्रो भएको जस्तो बनाइदिन्छ, तर लास्टमा गएर हामीलाई एउटा एउटा कुनामा एउटा के न के पारेर चाहिँ उसले नाशै गर्ने रहेछ मलाई जस्तो लाग्छ त्यो। त्यही कारणले गर्दा प्रकाश जीवनको झाँक्रीको जीवनमा पनि त्यो भएको हो कि जस्तो मलाई महसुस हुन्छ कि म चाहिँ। किन भनेदेखि पहिला एउटा त्यस्तै तान्त्रिक यताउता गर्ने एउटा नायिका थियो कि उहाँ झुन्डेर मर्नुभयो है। अनि त्यही कारणले धेरै जस्तो त्यस्तो तान्त्रिक शक्तिमा विश्वास गर्ने र तान्त्रिक शक्ति उ गर्ने मान्छेहरूमा जीवनमा चाहिँ त्यस्तै कुराहरू दुर्घटना अथवा केही कुराहरू चाहिँ भएको जस्तो देखिन्छ हाम्रो एनालाइसिसले अहिलेको जमानामा। त्यही कारणले गर्दा उहाँको जीवनमा अब त्यस्तै उ गर्दै गर्दाखेरि अब कालो भनेको एउटा कुरो कस्तो भनेदेखि स्पिडमा माइन्ड एक्लै एकहोरो हुँदै गर्दाखेरि उहाँले सोचेको एउटा सपना देखिरहेको हुन्छ नि। मलाई एउटा कुरो के अनुभव छ भने म यहीँ छु, मेरो आँखा यहीँ छ, तर म एकचोटि कलेज पढ्ने आमा क्लासमा म इङ्ग्लिसबाट पढाउने भएको नबुझेको कारणले मैले संसार घुमिसक्थेँ क्या, तर मेरो आँखा यहाँ फेरि अगाडि हेरिरहेको छु, म बसिरहेकै छु, तर मेरो सोच विचार आत्मा चाहिँ त्यहाँ छैन क्या। भनेको उहाँ गाडी त चलाउँदै हुनुहुन्छ, गाडी गुड्दै हुनुहुन्छ, तर उहाँको आत्मा त्यहाँ थिएन क्या त्यो दिनमा। त्यो दिनमा उहाँको आत्मामा कति जति छिटो म चाहिँ आश्रम पुगौँ र बिरामीको उपचार गरौँ भन्ने कुरामा थियो क्या। अनि त्यसपछि बिरामीको उपचार पनि उहाँले कल्पना के गर्ने, यो म यस्तो गर्छु उस्तो गर्छु भनेर कल्पना नै गरेको हुनसक्छ नि त। अनि त्यो गर्दै गर्दाखेरि उहाँले त्यो सोच्दै गर्दाखेरि अथवा उहाँ अब त्यो तान्त्रिक कुराहरू गर्ने भएको हुँदाखेरि त्यो के कुराहरू अगाडि आएर छेकेको जस्तो महसुस पनि भएको हुनसक्छ क्या। मेरो विचार चाहिँ त्यो लाग्छ खासै।
उहाँको अब लाइसेन्स थिएन पनि कतिले भनिरहेको थिए होइन, पछिल्लो समय चाहिँ फेरि लाइसेन्स सहितको आयो।
हजुर
यो पहिल्यै उहाँको लाइसेन्स थियो कि पछि बन्यो के छ त?
पछि बनेको चाहिँ होइन यो, किन भनेदेखि यो स्मार्ट लाइसेन्स आउनलाई नेपालमा वर्षौँ लाग्छ।
पहिले हो, एक वर्ष लाग्छ।
उहाँले स्मार्ट लाइसेन्सको उहाँको सबै विवरणहरू फेसबुकमा छेपछेप्दै आएको देखिन्छ। अनि त्यही कारणले गर्दा लाइसेन्स उहाँले पहिले लिएको जस्तो लिएकै हो, यो कुरामा दुई मत देखिँदैन कहिले पनि। अब विवादित कुराहरू आउला, कसैले के भन्ला कसो भन्ला, त्यहाँ नभेटेको दुर्घटना हुने बेलामा नभेटेको होला, तर पछि यहाँ आएको देखिँदाखेरि त्यही अनुसार नै प्रहरी प्रशासनबाट पनि सवारी दुर्घटनाको मुद्दा मात्रै चलाएको छ, उहाँले ज्यान मारेर चलाएको छ। यदि उहाँसँग लाइसेन्स थिएन रहेछ भनेदेखि चाहिँ अब अनुसन्धान गर्दै क्रममा पनि उहाँलाई मुद्दा चलाउँदै गर्दाखेरि पनि उहाँलाई ज्यान मारेको मुद्दा चल्थ्यो। तर उहाँसँग लाइसेन्स भएको कारणले गर्दा नै उहाँले सवारी दुर्घटनाको मात्रै उहाँलाई यो मुद्दा दर्ता गरेको जस्तो लाग्छ मलाई चाहिँ।
सवारी दुर्घटना के हुनेछ?
अब सवारी दुर्घटनाको नियम नीति के छ भन्दाखेरि नेपालको कानुन धेरै फितलो छ। नेपालको कानुनले दिने भनेको यो जुन सवारी साधन गर्ने इन्सुरेन्स 5 लाख हुन्छ नि, त्यो 5 लाख हो नेपाल सरकारको नियमले दिने। र त्यसपछि परिवारको इच्छा बुझाउने भन्ने कुरा हुन्छ, परिवारलाई बुझाउने कुराहरू हुन्छ। यसमा पनि बार्गेनिङ भएको कुराहरू पनि सामाजिक सञ्जालमा आइसकेको छ। परिवारबाट 3 करोड मागे, प्रकाश भुजेलले 40 लाखसम्म दिन्छु भन्ने कुराहरू भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको देखिन्छ। तर एउटा कुरो के हुन्छ भने यदि परिवारले मुद्दा नचलाउने र म क्षतिपूर्ति लिएर यो मुद्दा निकालिदिन्छु भने पाइन्छ। फेरि यसमा म मुद्दा नचलाउने हिसाबले म क्षतिपूर्ति गरेँ भने प्रकाश भुजेल धेरै थुनामा बस्नु पर्दैन। होइन, मेरो मान्छे बितेको छ भनेदेखि म अब त्यो पैसा पनि चाहिँदैन मलाई, के पनि चाहिँदैन, बरु कानुनी प्रक्रियामा के छ पठाइदियो भन्यो भने त्यसबाट कानुनी कारबाहीहरूको प्रावधान के छ त्यो अनुसार उहाँलाई कारबाही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
क्षतिपूर्ति दियो भने कम भयो, नत्र भने क्षतिपूर्ति केही पाएन भने यो लामो समयसम्म उनी जेल बस्ने सम्भावना पनि देखिन्छ।
हजुर, होइन, क्षतिपूर्ति यति परिवारबाट स्वीकार गरेन, क्षतिपूर्तिले मेरो बुवा आमा त गयो, मेरो यस्तो छोराछोरी त बितेर गयो, अब म पैसा लिएर के गर्ने, पैसाले मेरो छोराछोरी फर्किँदैन भनेर बरु कानुनी कारबाही भोगोस् भनेर पठाउनु भयो। त्यो हिसाबले सोच्नुभयो भने नेपालको कानुनले कति वर्षसम्म जेल हाल्नेछ अथवा कति समयसम्म जेल थुन्नेछ भन्ने कुराहरू आउँछ, अथवा जरिवाना गरेर छोड्ने चलन छ कि के छ, त्यो अनुसार चाहिँ प्रकाश भुजेलको कारबाही हुने जस्तो देखिन्छ यो चाहिँ।
उहाँको त्यो पहिला पनि अब त्यो हिँड्दाखेरि उहाँले साइरन बत्ती बाल्ने होइन, चारवटा बत्ती बाल्ने, त्यसपछि हाई स्पिडमा हिँड्ने भनेर चाहिँ धेरै मानिसहरूले त्यहाँ हामी पुग्दाखेरि धेरै त्यहाँका लोकल मान्छेहरूले भनिरहेका थिए।
हजुर
अनि त्यहाँको प्रहरीले पनि अब यो भाइरल मान्छे हो होइन, उसलाई धेरै हुन्छ त्यो खासै प्रहरीले पनि उहाँलाई रोकटोक गर्ने गरेर हिँड्छ होइन, उहाँको त्यही आफ्नै पाराको चाहिँ ऊ रहेछ।
हजुर हजुर,
त्यसले गर्दा पनि उहाँको त्यो छुटको कारणले पनि त्यो भयो भन्ने धेरैको चाहिँ भनाइ छ त्यहाँ।
होइन त्यो हुन नै सक्छ, किनभने उहाँ भाइरल हो, साथसाथै पुलिस प्रशासनसँग उहाँको राम्रो सम्बन्ध पनि छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही कारणले गर्दा उहाँलाई कसैको डर भएन जस्तो लाग्छ मलाई, किनभने उहाँको पावरको हिसाबले पावर छ, पैसाको हिसाबले उहाँसँग पैसा छ, अब काम धन्दाको हिसाबले राम्रो कमाइ धन्दा गर्ने ठाउँ छ। त्यही हिसाबले उहाँमा एउटा घमण्ड, कसले के गर्छ र भन्ने घमण्ड चाहिँ भएको हुनसक्छ, यो कुरा चाहिँ आकलन गर्न सकिन्छ। अनि यही घमण्ड कारणले गर्दा नै यो समस्या आएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
उनी अलिकति पावरफुल पनि देखिन्छन् होइन, अब यो मृतकको परिवारजन भन्दा होइन धेरै नै पावरफुल र धेरै चाहिँ पहुँच भएको देखिन्छ।
हजुर हजुर हजुर,
त्यसले गरेर केही चाहिँ तलमाथि उनले गर्न सक्छन् वा उनले आफ्नो पक्षमा चाहिँ मत ल्याउन सक्छन् वा विजयी हुन सक्छन् वा के भन्नु एक प्रकारले आफ्नो पक्षमा पार्न सक्छन् भन्ने कति सम्भावना देख्नुहुन्छ?
होइन यस्तो छ, नेपालको प्रशासन कुराहरू हामी विश्वास गर्न नसक्ने अवस्थाहरू छ। कतिको पावर पहुँच हुन पुगेको छ भनेदेखि चाहिँ हुने काम पनि नहुने बनाइदिन्छ, नपर्ने काम पनि बनाइदिन सक्छ, त्यो चाहिँ म देख्दछु।
हजुर।
त्यही कारणले गर्दा यो कुरामा शङ्कात्मक नेपाली जनतालाई चाहिँ छ, कतै गर्छ कि भन्ने कुराहरू छ। तर त्यस्तो नहोस् भनेर चाहिँ कामना गर्न चाहन्छु। सत्य तथ्य के छ, अब कानुनी कुराहरू के छ, त्यो चाहिँ होस् भनेर चाहिँ भन्न चाहन्छु। तर नभए चाहिँ त्यो चलखेल गर्न सक्ने सम्भावना र नेपालको परिस्थिति र देखिरहेको कुराहरू हो भनेदेखि त्यो कुराहरू हुन पनि सम्भव सम्भावना देख्छ कि म चाहिँ खास।
अब अन्तिममा छौँ, अन्तिममा यो अब केसलाई अब एउटा टुङ्गोमा कसरी पुग्छ होला सर?
अब मैले टुङ्गोमा कसरी पुग्छ भन्दाखेरि मैले अघि पनि भनिसकेको छु कि यो परिवारले क्षतिपूर्ति लिएर मुद्दा नचलाउने हो भनेदेखि त्यो टुङ्गिहाल्छ। धेरैमा 24 दिन 25 दिन बसिन्छ अथवा 30 दिन 1 महिना बसिन्छ होला, त्योभन्दा बढी राखिँदैन। त्यो भएपछि प्रक्रिया गएपछि यो कुरै सकिन्छ, क्षतिपूर्ति दिएपछि सकिन्छ। अनि मेरो सासु आमा पनि बितेको थियो होइन, अब त्यस्तै त्यस्तै के के भयो। अनि त्यही कारणले गर्दा यो कारबाहीको कुराहरू गर्ने हो भनेदेखि उहाँलाई लम्किन्छ, अब परिवारले क्षतिपूर्ति चाहिँ पाउँदैन, तर लम्किँदै जान्छ र अनि उहाँले भोग्नुपर्ने सजाय भोगेर उहाँ निस्किन्छ। अनि यसरी नै यो केसको अन्त्य हुन्छ यो चाहिँ।
अब सामूहिक सञ्जालमा धेरै कुरा विवाद पनि आएका छन् होइन?
हजुर
यो विवादलाई चाहिँ धेरै पक्ष विपक्ष, यो विवादलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हजुर, यो विवाद त स्वाभाविक हो। उहाँ भन्यो भनेदेखि पहिलेदेखि व्यावसायिक व्यक्ति हो। अनि कुनै एउटा घटना गएपछि नेगेटिभ र पोजिटिभ कमेन्ट र नेगेटिभ पोजिटिभ सोच सबैमा आउँछ, अनि पक्ष विपक्ष पनि हुन्छ नै। यहाँ कतिलाई संवेदना दिने, परिवारलाई संवेदना दिने कुरा आउँछ भने कति प्रकाश भुजेलको लाई संवेदना दिने पनि छ। किनभनेदेखि आफ्नो अनुयायीहरू, आफ्नो व्यक्तिहरू भएको कारणले गर्दा त्यो कुराहरू पनि हुन्छ। त्यही कारणले गर्दा यो कुरा नहुने होइन। यो त विवाद त जहाँ पनि हुन्छ र जसरी पनि हुन्छ। यो चाहिँ झन् ठुलो दुर्घटना हो, दुई दुईजनाको ज्यान गएको भनेपछि यसमा विवाद चाहिँ नहुने कुरै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा छ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि जुन नाबालिकाहरू छ यिनीहरूले पनि न्याय पाओस्, बित्ने बितिँदा गइसक्यो, यिनीहरूको भविष्य पनि सूचित गर्ने कुराहरू के होस् भनेर म भन्न चाहन्छु।
हजुर,
भनेदेखि चाहिँ यता प्रकाश भुजेलको जुन कुराहरू छ उसलाई पनि सहजीकरण नै होस् र कसैको हामी नराम्रो चाहँदैनौँ र नराम्रो होस् भन्ने चाहँदैनौँ र यो न्यायसङ्गत नेपालको कानुन अनुसार यो दुवै पक्षलाई कसरी हुन्छ राम्रो होस् भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।